मेरो छोरा भन्ने पनि उही हो, छोरी भन्ने पनि उही हो। म नेपाल सरकारलाई अनुरोध गर्दैछु, जसरी भए पनि मेरो छोरीलाई चाहिँ नेपाल पठाइदिनु पर्यो। जापान सरकारलाई पनि त्यही भन्दैछु, जसरी भए पनि मेरो छोरीलाई चाहिँ घर पठाइदिनु पर्यो।
छोरीको याद एकदम धेरै आउँछ।
उही छोरा हाम्रो, उही छोरी, छोरा भन्ने उही हो, छोरी भन्ने पनि उही हो। उसैको आश गरेको थियौँ, अब उही भएन भने हाम्रो कसले हेर्छ हामीलाई? त्यही सरकारलाई त्यही भन्दैछु, जसरी भए पनि हाम्रो चाहिँ छोरीलाई चाहिँ यहाँ पठाइदिनु पर्यो। नेपाल, जापान सरकार सबैलाई चाहिँ त्यही मेरो अनुरोध छ।
दोषीलाई चाहिँ एकदम कारवाही हुनु पर्यो। त्यहाँको जसले दोषी उ गरेको छ नि छोरीलाई, त्यसलाई चाहिँ एकदम कडाभन्दा कडा कारवाही हुनु पर्यो जसरी पनि।
सम्पूर्ण देश तथा परदेश निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमाझ आज हामी एउटा दुःखद घटना सम्प्रेषण गर्न गइरहेको छौँ। हामी सबैले सामाजिक सञ्जालबाट त्यो घटनाको बारेमा थाहा पायौँ पनि होला। झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 7 निवासी लक्ष्मी राजवंशी, जो करिब 3 वर्ष अघि जापान पढ्नको लागि जानुभएको थियो, गत भदौ 2 गते जापानको फुकुओका सहरबाट एकदम हृदय विदारक घटना हामी सामु आयो र त्यस घटनाको विषयमा थप बुझ्नलाई र त्यो प्रक्रिया कहाँसम्म पुगेको छ भन्ने कुरा हजुरहरूमाझ प्रष्ट रूपमा ल्याउनलाई आज हामी पीडितको घरमा छौँ र त्यस विषयमा तपाईँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छौँ। लक्ष्मी राजवंशी यहाँ भद्रपुरको झापाको नेपालको एउटा चेली हुनुहुन्थ्यो, जो विदेशमा गएर पढाइ गर्दै हुनुहुन्थ्यो। उहाँको पारिवारिक अवस्था पनि त्यति सक्ने ठुलो खतरा होइन। एउटा निम्न परिवारकी चेली विदेशमा पढ्दै आफ्नो परिवारलाई समेत साथ सहयोग गर्दै आउनुभएको थियो। तर केही दिन अगाडि विभत्स तरिकाले उहाँको जापानमा हत्या भयो। समाचार माध्यममा आएअनुसार उहाँकै रुममा कुकरले हानेको उहाँको टाउकोमा र चाकु पनि प्रयोग गरेर हत्या भएको आशंका रिपोर्टहरू अहिले सार्वजनिक भएका छन् र त्यस पश्चात त्यसै सहरको नजिकको नदीमा उहाँको शव बिहान फेला परेको थियो। 2 गतेको घटना 3 गते बिहान उहाँको शव फेला पर्यो र आजको दिनसम्म आउँदा त्यो विषय कहाँसम्म पुग्यो र लक्ष्मी राजवंशीलाई न्याय दिलाउने कुरा कहाँसम्म पुग्यो भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र यहाँका समाजका अगुवा व्यक्तित्वहरूसँग पनि यस विषयमा उहाँहरूले के पहल गरिरहनु भएको छ र यो घटनाको बारेमा के कस्ता कुराहरू आएका छन् त्यो विषय तपाईँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग अहिले हुनुहुन्छ लक्ष्मी राजवंशीको बुबा र आमा हुनुहुन्छ। उहाँहरूसँग हामी यस घटनाको विषयमा उहाँहरूलाई के के जानकारी थियो, के कारणले यो घटना घट्यो भनेर सम्पूर्ण कुरा चाहिँ उहाँहरूबाट सुन्न गइरहेका छौँ। लक्ष्मी राजवंशीको बुवा उहाँ हुनुहुन्छ आसिन राजवंशी र उहाँको आमा हुनुहुन्छ सुमित्रा राजवंशी। यो दुःखद घटनाको बारेमा के कारणले यो घटना घट्यो र के के सत्य तथ्य कुरा परिवारसम्म चाहिँ आएको छ त्यो कुरा हामी पीडितको परिवार बुवा आमासँगै बुझ्ने प्रयास गर्नेछौँ। यो घटनाको बारेमा तपाईँहरूलाई सुरुदेखि के कारणले यस्तो दुर्घटना निम्तियो तपाईँहरूलाई जानकारी भएको कुरा स्पष्ट रूपमा तपाईँहरूले क्लियरली सबै कुरा बताइदिनुहोस् न।
लक्ष्मीको मम्मी हो।
मैले पनि आएको
अनि मेरो छोरी जापानमा हुनुहुन्छ होइन, अहिले मृतक हो, मृतक छोरी।
हजुर
अनि मेरो छोरी पहिलेको रुममा हुँदा अनि त्यो प्रवीण चौधरीसँग चिनजान भयो होइन, चिनजान भयो।
हजुर हजुर
चिनजान भएपछि प्रवीण चौधरीकै श्रीमती भन्नु, श्रीमती चाहिँ नेपाल आउनुभएको थियो।
हजुर हजुर
अनि नेपाल आउँदाखेरि अनि प्रवीण चौधरीले चाहिँ मेरो छोरीसँग कन्ट्याक्ट भयो।
हजुर
कन्ट्याक्ट हुँदाखेरि मेरो छोरीलाई थाहा थिएन,
हजुर
फुल म्यारेज भनेर थाहा छैन।
फसायो। फसाएपछि अनि मेरो एक्कासी अब उसको श्रीमती चाहिँ जापान जाँदाखेरि चाहिँ एक्कासी उसले थाहा पाएर एक्कासी आएर मेरो छोरीलाई कोठामा आएर कुटपिट गर्यो
श्रीमती
हजुर
दुईजनाले, उसको दिदी अनि प्रवीण चौधरीको चाहिँ श्रीमती।
हजुर
अनि कुटपिट गर्दाखेरि अनि दुईजना अनि उनीलाई पुलिस पनि आयो। पुलिस आएर मेरो यताउति मेलमिलाप पनि गरिदियो।
हजुर।
गरेपछि अनि प्रवीण चौधरीको श्रीमतीले चाहिँ मेरो छोरीलाई धम्की पनि दियो, तँलाई छोड्नेवाला छुइनँ, जे भए पनि तँलाई म मारेरै छोड्छु भनेर भन्दाखेरि अनि मेरो छोरीले मलाई सुनायो। सुनाएपछि मैले भने ठिकै छ नि त छोरी, त्यस्तो भन्दैछ भने घर आइज, अब कुन बेला के हुन्छ।
घर आइज,
मेरो छोरीले भन्छ होइन साथी साथी हो मम्मी, जे हो मिलिहाल्छ। त्यही पनि मलाई त्यहाँ डर लाग्यो भनेर मैले त्यहाँबाट पनि रुम सारिदिएँ छोरीलाई।
रुम सार्दा पनि प्रवीण चौधरी चाहिँ आउने जाउने गर्थ्यो। आउने जाउने गर्दाखेरि अब साथी सम्झेर अब आउँथ्यो कि के गर्थ्यो त्यो त मलाई थाहा भएन। अनि त्यसको पटक पटक चाहिँ उसको श्रीमती चाहिँ मेरो छोरीको कोठामा चाहिँ चियो चाचो चाहिँ गर्न आउँथ्यो।
दर्शकवृन्द, तपाईँहरूलाई स्पष्ट रूपमा के कुरा जानकारी गराउँ भने हामीले परिवारजनसँग कुरा गर्दा र यहाँ अरू व्यक्तिहरूसँग पनि यो विषयमा, यो घटनाको विषयमा बुझ्दाखेरि के कुरा स्पष्ट रूपमा बाहिर आएको छ भने उहाँहरूको छोरी लक्ष्मी राजवंशी जापानमा पढ्दै हुनुहुन्थ्यो, बसिरहनु भएको थियो, त्यो कुरा हामी स्पष्ट भयौँ। सँगै त्यहाँनिर एकजना चितवनका प्रवीण चौधरी भन्ने पुरुष, उहाँ चाहिँ छोरीको पिछा लाग्ने, उहाँ भएको ठाउँ पुग्ने, कुरा गर्ने, साथीलो बन्ने गर्ने उहाँले प्रयास गरेको र उहाँले यो प्रयास कस्तो अवस्थामा गरेको भन्दा उहाँ प्रवीण चौधरी अलरेडी म्यारिड मान्छे, उहाँको श्रीमती सन्जु तामाङ चाहिँ नेपाल आएको बेलामा प्रवीण चौधरीले चाहिँ लक्ष्मी राजवंशीसँग चाहिँ सम्बन्ध गाँसेको र त्यो सम्बन्धको बारेमा चाहिँ लक्ष्मी राजवंशीलाई केही कुरा पनि थाहा नभएको, यानि कि प्रवीण चौधरी भन्ने केटो चाहिँ अलरेडी विवाहित केटो हो भनेर चाहिँ थाहा नभएको कारणले लक्ष्मी राजवंशीले उहाँसँग मित्रता गाँस्नु भएको थियो। पछि केही समय पछाडि जब प्रवीण चौधरीको श्रीमती सन्जु तामाङ जापान पुग्नुभयो, त्यति बेला उहाँले केही महिला साथीहरू लगिकन लक्ष्मी राजवंशीलाई उहाँकै कोठामा पुगेर कुटपिट गर्नुभएको थियो भन्ने कुरा पनि अहिले बाहिर आएको छ। करिब यो घटना 6 महिना अगाडिको हो, फागुनको कुरा। फागुनमा चाहिँ त्यसरी उहाँ लक्ष्मी राजवंशीमाथि कुटपिट भएको थियो। त्यति भएपछि पुलिस प्रशासनसम्म पनि यो कुरा पुगेको थियो र यहाँ परिवारजनले, बुवा आमाले पनि छोरी त्यसो भएछ, तँलाई त्यो केटाले ढाँटेर फसाएछ, नराम्रो गरेछ, अब तँ छुट्टिएर बेग्लै बस, अर्कोतिर जा, त्यो तिनीहरूको छाई नपुग्ने ठाउँमा गएर आफ्नो तरिकाले गरिखा, नभए नेपाल फर्किन्छस्, त्यहाँबाट सक्दैनस् भने पनि फर्की भन्दा लक्ष्मी राजवंशीले म यसको छेउछाउ पर्दिनँ, यसले मलाई फसायो, म टाढै बसेर यहाँभन्दा चाहिँ टाढै बसेर रुम पनि अर्को ठाउँ बनाएर आफ्नो तरिकाले गरी खान्छु भनेर खाँदै गर्दा उहाँ त्यहाँ बस्दै गर्दा जो सन्जु तामाङ भन्ने त्यो प्रवीण चौधरीको मिसेस हुनुहुन्थ्यो, उहाँले चाहिँ बेला बखत लक्ष्मी राजवंशी बस्ने नयाँ कोठामा समेत पनि जाने, चियो चर्चो गर्ने र उहाँलाई धम्की पनि दिने, म तँलाई कहाँ त्यसै छोड्छु, तँलाई केही न केही गर्छु, हेर तँलाई मारि नै दिन्छु भन्ने मार्ने धम्की समेत दिएको भन्ने कुरा यहाँ परिवारजनबाट त्यो जानकारी हामीले प्राप्त गरेका छौँ। त्यही कुरा स्पष्ट रूपमा हामीले तपाईँहरूमाझ राख्यौँ र अहिले यो घटनाको विषयमा थप छानबिनको कुरा कहाँसम्म पुग्यो त्यो विषय पनि हामी उहाँहरूबाट बुझ्नेछौँ, बुझ्ने प्रयास गर्नेछौँ।
जतिखेर पनि मेरो छोरी काम सिद्धिँदा पनि काम सिद्धेर रुम आउँदाखेरि सधैँ हामीसँग घरमा कन्ट्याक्ट गरेर गफ गर्थ्यो।
हजुर
त्यो दिन पनि मसँग गफ गर्यो, छोरी ड्युटी सिद्धियो कहाँ छौ भन्दाखेरि छोरीले के भन्यो भन्दाखेरि अँ बुवा म ड्युटी सिद्धिसकेको छ, म रुम जाँदैछु।
हजुर
भिडियो कलमा सधैँ हामीसँग गफ गर्दै आउँदै थियो।
हजुर
ल छोरी कति टाइम लाग्छ भन्दाखेरि छोरीले के हो भन्यो भन्दाखेरि बुवा 1 घन्टा लाग्छ रुम पुग्नु।
हजुर
ओके ल छोरी ठिकै छ, यहाँ त जापानमा एलाउड छैन, पुलिसले पनि पक्रिन्छ अरे, फाइन लगाउँछ अरे, फोन अहिले राख, तिमी पनि राम्रोसँग रुममा पुग, रुममा पुगिसकेपछि फेरि फोन गर। अनि हुन्छ बुवा त्यसो भए फोन राख्छु भनेर फोन राख्यो। फोन राखेपछि 1 घन्टा 0.75 घन्टापछि मलाई फेरि फोन गर्यो। फोन गर्दाखेरि म हातमा उठाउँदा उठाउँदै फोन काटियो।
हजुर
काटेपछि म यहाँबाट त्यति बेलै फोन फर्काएँ।
हजुर
फर्काउँदाखेरि छोरी आइपुग्यो रुममा भन्दा अँ बुवा आइपुग्यो भन्यो। अनि छोरी खाना खाइस् त भन्दाखेरि अँ खाना पाकिसकेको छ, खाना पाकिसकेको छ, खाना चाहिँ अब मेरो साथी आएर बसिरहेको छ, अनि त्यो साथीलाई चाहिँ भात पर्सेर दिनुपर्छ अरे भन्थ्यो क्या। अनि मैले भनेको थिएँ ल छोरी ठिकै छ त, अब तैँले पहिलेदेखि बानी लगाएको छस् भने अब पर्सेर दिएन त, भात पर्सेर दे। अनि दिएपछि अनि उसले दिए कि दिएन होइन भात पर्सेर। सुन्नुमा आएको चाहिँ त्यो प्रवीण चौधरी नै हो त्यो कोठामा। जस्तो त्यो केटी साथी आयो रुममा, त्यो आएर चाहिँ के भन्यो भने जस्तो मैले 2 बजे छुट्टी भयो त्यसको, राति 2 बजे छुट्टी भयो।
हजुर
त्यो केटी 2 बजे आउँदाखेरि मेरो छोरीको कोठामा 81 ब्लड देखियो।
हजुर
ब्लड देख्दाखेरि त्यो आत्तियो।
हजुर
कोठामा ब्लड देख्दाखेरि त आत्तिन्छ जो पनि।
हजुर
ब्लड देखेपछि आछ अब मेरो छोरी पनि छैन, उसको साथी पनि छैन कोठामा।
छैन।
अनि त्यो केटीले त्यसको रुम पार्टनर माथिको अर्को कोठाको साथीलाई बोलाए, ए दिदी यहाँ आउनु भनेर बोलाए।
हजुर
अनि त्यो दिदी आएर दुईजना भएर यताउति बाहिर साहिर यताउति गरेर हेऱ्यो अरे।
हजुर
हेरेर आउँदाखेरि त्यसले भेटेन, तिनीहरू भेटेन।
हजुर
त्यहाँ भेटेन पछि त्यो प्रवीण चौधरीको कन्ट्याक्ट नम्बर त्यो केटीसँग पनि थियो, मेरो छोरीको रुम पार्टनरसँग पनि थियो।
हजुर
त्यो त्यो प्रवीण चौधरीको रुम अलिक टाढै छ अरे, धेरै टाढा छ, कति टाढा छ त्यो धेरै टाढा छ अरे कति।
हजुर हजुर।
त्यो प्रवीण चौधरीलाई जस्तै त्यो केटीले मेरो छोरीको रुम पार्टनर केटीले फोन गर्ने बित्तिकै 10 मिनटभित्रमा आइपुग्यो अरे।
प्रवीण चौधरी आफै आइपुग्यो।
आइपुग्यो भनेपछि त्यो कुराको अनुसार त्यो प्रवीण चौधरी नै मेरो छोरीको कोठामा थियो, त्यसले नै हत्यारा गरेको हो, त्यसले नै हत्यारा गरेको।
हजुर
त्यसले जस्तै सबै फ्याँकिसकेपछि अनि त्यो यताउति घुमिरहेको थियो क्या, त्यो कुरा अनुसार।
हजुर। दर्शकवृन्द, अहिले हामीले लक्ष्मी राजवंशीको बुवाको कुरा पनि सुन्यौँ र उहाँको कुरा अनुसार के बुझ्नमा आयो भने घटना भएको रात करिब 8 बजेतिर, नेपालको 8 बजे, जापानको करिब 11 11:30 बजे लक्ष्मीले आफ्नो परिवार आफ्नो बुवासँग सम्पर्क गरेकी थिइन् र त्यो सम्पर्कमा चाहिँ के कुराकानी भएको थियो भने बुवा अब मेरो खाना खाने टाइम भयो, यहाँनिर मेरो रुम पार्टनर पनि छ, म यो रुम पार्टनरलाई पनि खाना खान दिन्छु भनेर उहाँले भन्नुभएको थियो भन्ने कुरा आयो। लक्ष्मी राजवंशीको असली रुम पार्टनर जब 2 बजे कोठा पुगिन् त्यति बेला त्यो कोठामा एकदम रक्ताम्य भएको अवस्था उनले देख्ने बित्तिकै प्रहरीलाई फोन गरेर जानकारी गराइन्। त्यति बेला लक्ष्मी राजवंशीको त्यहाँ केही नामो निशान थिएन, त्यहाँ एकदम रगत थियो, चाकु थियो नि है, चाकु थियो र प्रेसर कुकर त्यो घटनास्थलमा थियो। र त्यसपछि रुम पार्टनर, जो रुम पार्टनर हुनुहुन्थ्यो लक्ष्मी राजवंशीको महिला साथी, उहाँसँग प्रवीण चौधरी केटाको फोन नम्बर भएको कारणले उनले उनलाई पनि फोन गर्दा प्रवीण चौधरी त्यहाँ करिब 10 मिनटमै त्यो घटनास्थलमा पुगेको भन्ने कुरा जानकारीमा आएको छ। र त्यसको भोलिपल्टको बिहान लक्ष्मी राजवंशीको शव त्यहीँ नजिकको खोलामा भेटिएको थियो। र यो सम्पूर्ण कुराले के देखाइरहेको छ भने जो रुम पार्टनर अगाडि लक्ष्मी राजवंशीले खाना खाने बेलामा मसँग छ, उसलाई खाना पस्किन्छु भन्नुभयो, त्यो रुम पार्टनर प्रवीण चौधरी नै हो भन्ने कुरा यहाँ आएको छ। परिवारजनले पनि अहिले त्यही कुरा भन्नुभएको छ र अन्य जुन साथीभाइहरूले बुझ्दा पनि त्यो रुम पार्टनर चाहिँ प्रवीण चौधरी नै हो भन्ने कुरा जानकारीमा आएको छ। त्यही जानकारी हामीले तपाईँहरूमाझ राख्यौँ। दर्शकवृन्द, हामीमाझ अब त्यहीँ जापान केही समय काम गरेर भर्खर वैशाखमा मात्र नेपाल आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ। उहाँले नै चाहिँ लक्ष्मी राजवंशीलाई त्यहाँनिर ठुलो सहायता गर्नुभएको, कामसाम पाउन चाहिँ मद्दत गर्नुभएको र सम्बन्धमा उहाँ दाई पनि पर्नु हुँदो रहेछ। उहाँसँग चाहिँ लक्ष्मी राजवंशी कस्तो खालको मान्छे हुनुहुन्थ्यो, कुन क्याम्पस पढ्दै हुनुहुन्थ्यो र यो घटनाको विषयमा उहाँलाई केही जानकारी छ, कोही माथि आशंका छ भने उहाँसँग त्यो कुराहरू तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँको नाम भनिदिनुहोस् न दाइ।
नमस्कार, मेरो नाम चाहिँ शुभम राजवंशी हो।
तपाईँ जापानबाट कहिले फर्किनु भयो नेपाल?
म वैशाख 12-13 गतेतिर लगभग फर्केको हो।
नेपाल फर्किनु। लक्ष्मी राजवंशी तपाईँको सम्बन्धमा बहिनी पर्नुहुन्थ्यो।
हजुर, बहिनी पर्नुहुन्छ।
उहाँ जापान गएपछि उहाँलाई चाहिँ रुम खोज्न सहायता गर्ने, तपाईँको काम लगाइदिने, हेल्प गर्ने सबै कुरा एउटा लोकल गार्जेन जस्तो त्यहाँ त्यति बेला तपाईँ हुनुहुन्थ्यो।
हजुर, हाम्रो फुकुओका सहरमा चाहिँ काम पाउनु गाह्रो हुन्छ।
हजुर
अनि मैले बहिनी आएको लगभग 5-6 महिनापछि मैले पनि थाहा पाएको। अनि त्यो अनुसारले मलाई खबर गर्ने साथ चाहिँ मेरो कम्पनीमा चाहिँ मैले काम लगाइदिएको हो। र जुन त्यो बहिनीहरूसँग त्यो झगडा परेको घटना छ नि, त्यो चौधरी भाइले एक त फसाएको हो होइन, अब फेक हो कि के हो त, म्यारेज सर्टिफिकेट पनि हामीले पत्ता लगाएको छौँ होइन त।
हजुर हजुर हजुर
अनि त्यो अनुसारले चाहिँ मैले अब त्यहाँ किन बस्छस् त, म रुम खोजिदिन्छु, हामीले अब म घर जाँदैछु, मेरो साथी पनि घर जाँदैछ, त्यो हिसाबले चाहिँ हाम्रै रुममा बस भनेर चाहिँ मैले रुम मिलाइदिएको हो।
हजुर। तपाईँलाई यो घटनाको प्रकृति हेर्दा के भयो जस्तो लाग्छ र दोषी को हुन् जस्तो लाग्छ यो घटना घटाउने मुख्य?
घटना चाहिँ अब मेरो गेसमा चाहिँ त्यही सन्जु बहिनीहरू हो जस्तो लाग्छ। सन्जु र सन्जुको दिदी बहिनी को हो उहाँ हो जस्तो लाग्छ। र यसमा चाहिँ प्रवीण चौधरी चाहिँ 100% सामेल हो जस्तो लाग्छ मलाई चाहिँ।
अब एउटा थप कुरा के जानकारी गराइदिनुहोस् भने होइन, अब तपाईँ त्यही ठाउँबाट आउनुभएको, जो लक्ष्मी राजवंशी हाम्रो चेली हुनुहुन्थ्यो, उहाँ पढ्ने विद्यालयको नाम के थियो होइन, ठेगाना कहाँ हो त्यो बताइदिन सक्नुहुन्छ?
कलेजको नाम चाहिँ आइसिन कोकुसाई बिजनेस कलेज हो, जुन चाहिँ हाकाता सहर नजिकै हो।
हजुर। उहाँ त्यहाँ पढ्दै हुनुहुन्थ्यो। अहिले यो विषयमा त उहाँ त्यो विद्यालयको विद्यार्थी पनि हो, त्यो स्कुलसँग चाहिँ केही समन्वय भइरहेको स्थिति छ कि छैन, घर परिवारको केही भनिरहेको, स्कुलले चाहिँ केही जवाब दिइरहेको स्थिति छ कि छैन यो घटनाको विषयमा?
छ तपाईँको दुईपल्ट उताबाट फोन आएको थियो र हामीले यताबाट दुईपल्ट जति फोन गरेको थियौँ।
फोन गर्ने व्यक्ति नेपाली थिए कि जापानका थिए, कस्तो आधिकारिक व्यक्ति थिए कि थिएनन् स्कुलकै?
जापानिज भाषा अब नबुझ्ने भएको कारणले जापानिज कलेजहरूमा एकजना नेपाली टिचर अथवा जुन देशको विद्यार्थीहरू हुन्छ त्यहाँ त्यो देशको एकजना नागरिक चाहिँ राखेको हुन्छ। हामी नेपाली सरसँगै कुरा भएको थियो।
हजुर।
अनि सम्पर्क हुँदाखेरि चाहिँ उताबाट फुल सपोर्ट हुन्छ, अब कताबाट हात फैलाएर हुन्छ, तपाईँ नेपाल नै लानुहुन्छ भने चाहिँ कलेजले फुल सपोर्ट गर्नुहुन्छ भन्नुभएको छ। के के गर्नुपर्छ उता कलेजबाट सबै गर्छौँ भनेर भन्नुभएको छ।
दर्शकवृन्द, यो घटना घटेपछि यहाँ नेपालबाट यो घटनाको विषयमा चाहिँ पहल गर्नुहुने एकजना व्यक्ति हामी माझ हुनुहुन्छ, नन्दकुमार राजवंशी। र यो घटनाको विषयमा उहाँले जुन एम्बेसीसँग पनि कुरा गरिरहनु भएको थियो, के के जानकारी प्राप्त भयो र पीडितलाई न्याय दिलाउने विषयमा के कस्ता कुराहरू भइरहेका छन्, त्यो कुरा हामी उहाँसँग बुझ्ने प्रयास गर्नेछौँ। अहिले यो घटना तपाईँलाई थाहा हुने बित्तिकै के कस्ता कदम चाहिँ यहाँ अहिले चलिरहेको अवस्था छ र यो न्याय दिलाउने कुरा कहाँ पुगेको छ अथवा अड्केको छ भने कहाँ अड्केको छ बताइदिनुहोस् न।
धन्यवाद। यो घटना तपाईँको 18 अगस्त 2026 यानि कि भदौ 2 गते भए पश्चात घर परिवारबाट मलाई जानकारी हुँदाखेरि म एउटा छिमेकीको नाताले यसलाई के गर्न सकिन्छ लिगल रूपमा भनेर मैले विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तिहरूसँग चाहिँ सरसल्लाह माग्दै अन्तिममा मैले अहिलेको समयमा भनेको आधिकारिकता नै खोज्छ र हामीसँग आधिकारिकताको लागि यो म्याटरमा, यो इन्टरनेसनल म्याटर भएको हिसाबले हाम्रो एम्बेसी अफ नेपालको जुन टोकियोमा छ त्यहाँनिर र हाम्रो परराष्ट्र मन्त्रालय नेपालको वेबसाइटमा चाहिँ मैले आफ्नो एउटा कन्ट्याक्ट पर्सनको हिसाबले अभिभावकहरूको अनुमति लिएर मैले एउटा मेल पठाएँ कि जुन घटना जापानमा घट्यो फुकुओकामा, त्यो घटनाको बारेमा एम्बेसीलाई के जानकारी छ र त्यहाँको प्रहरी प्रशासनहरू के गर्दैछ, त्यो जानकारीहरू म पाएँ भने परिवारलाई म जानकारी गराउन सक्छु र आवश्यक जानकारीहरू म सहजीकरण गर्न सक्छु भनेर एउटा मेल पठाएको थिएँ। एम्बेसी अफ नेपाल र परराष्ट्र मन्त्रालय पनि पठाएको छु। र मैले यो मेल भनेको 18 अगस्तको घटना पश्चात मैले 2 दिन पछाडि 20 अगस्तमा पठाएको छु। त्यो मसँग अहिले मेलमै छ। 20 अगस्तमा पठाइसकेपछि 21 अगस्तमा मलाई रिप्लाई आएको छ कि तपाईँको घटनाको विवरण यो छ भनेर आएको छ। घटनाको विवरणमा के आएको छ भन्दाखेरि घटना चाहिँ घटेकै हो, यो चाहिँ हत्या नै हो, यो मर्डरै हो, तपाईँको यो फुकुओका सहरमा एउटा होस्टेलमा चाहिँ भएको हो र जुन लक्ष्मी बहिनीको हत्या भएको छ त्यो लक्ष्मी बहिनीको हत्या पश्चात चाहिँ केही अलिकति नजिक भएको एउटा नागा रिभर भन्ने छ, नदी छ, त्यो रिभरमा चाहिँ फालिएको हो भनेर चाहिँ त्यो टाइपको आएको छ। र घटना भइसके पश्चात जब प्रहरी प्रशासन त्यहाँबाट लासलाई उठाइसके पश्चात प्रहरीको एउटा मर्चरीमा राखेको जानकारी गराउनु भएको छ र त्यहाँनिर गहिरो अनुसन्धान पनि भइरहेको जानकारी मलाई चाहिँ मेल मार्फत जानकारी गराएको छ। साथै
एउटा उहाँले चाहिँ यो घटना थाहा पाउने बित्तिकै एम्बेसीमा मेल गर्नुभयो र एम्बेसीबाट रिप्लाई पनि आएको छ र के रिप्लाई आयो भनेर त्यसको एक्ज्याक्टली नेपाली अनुवाद तपाईँले पढेर सुनाइदिनुहोस् न अहिले।
श्री लक्ष्मी राजवंशीको दुःखद निधनको खबरले हामी अत्यन्तै दुखी भएका छौँ। उहाँको परिवार तथा समुदायप्रति हामी हार्दिक समवेदना व्यक्त गर्दछौँ। विगत 2 दिनदेखि नेपाल दूतावासले यस घटनाको अनुसन्धानमा संलग्न जापानी प्रहरीका जिम्मेवार अधिकारीहरूसँग प्रत्यक्ष सम्पर्कमा रही समन्वय गरिरहेको छ। यस विषयमा दूतावासले जापानी प्रहरीलाई आवश्यक सहयोग गरिरहेको छ। फुकुओकामा प्रिफेक्चरल प्रहरीले यस घटनालाई औपचारिक रूपमा हत्या होमिसाइड सम्बन्धी अनुसन्धानका रूपमा अगाडि बढाएको छ र चुहो प्रहरी कार्यालयमा 70 जना प्रहरी अधिकृत सम्मिलित विशेष अनुसन्धान टोली गठन गरेको छ। हालसम्म कसैलाई पक्राउ गरिएको छैन, तर प्रहरीले एकजना शङ्कास्पद व्यक्तिको पहिचान गरिसकेको छ। प्रहरीले मृतकको चुहो वार्ड स्थित अपार्टमेन्टदेखि टेन्जिन 5 चोमेसम्मको क्षेत्रमा रहेको सुरक्षा क्यामेराका दृश्यहरू विश्लेषण गरिरहेको छ, जसबाट घटनामा संलग्न हुन सक्ने सवारी साधन तथा व्यक्तिहरूको पहिचान गर्ने प्रयास भइरहेको छ। अनुसन्धान पुरा भएपछि मुद्दा अदालतमा पेश गरिनेछ, तर यस प्रक्रियामा केही समय लाग्ने प्रहरीले जनाएको छ। घटनाको अवस्था र फरेन्सिक अनुसन्धान सम्बन्धी जानकारी, शव फेला परेको र फरेन्सिक परीक्षण। श्री लक्ष्मी राजवंशीको शव नाका नदीमा फेला परेको थियो। उहाँको घाँटीमा डोरी जस्तो वस्तु बेरिएको अवस्थामा थियो भने टाउकोमा गम्भीर चोटहरू देखिएका थिए। कुरुमे विश्वविद्यालयमा न्यायिक शव परीक्षण जुडिसियल अटोप्सी गरिएको थियो। उक्त परीक्षणबाट 25 वर्षीय मृतकको टाउकोमा कुनै भारी कडा वस्तुले प्रहार गरेको कारण धेरै गम्भीर चोटहरू लागेको देखिएको छ। झडप भएको प्रमाण। अनुसन्धानकर्ताहरूले उहाँको सुत्ने कोठाभित्र रगतका दागहरू तथा हिंसात्मक सङ्घर्ष स्पष्ट प्रमाणहरू फेला परेका छन्। घटना भएको सम्भावित स्थान, घटनास्थलबाट प्राप्त प्रमाण तथा मृतकका केही व्यक्तिगत सामानहरू हराएको आधारमा प्रहरीले उहाँलाई पहिले आफ्नो घरभित्र आक्रमण गरिएको र त्यसपछि शवलाई नदीसम्म लगेर फालिएको हुन सक्ने आशंका गरेको छ। हाल उहाँको शव प्रहरी कार्यालयको शवगृह मर्चरीमा राखिएको छ। प्रहरीले मृतकको शव बुझेर आवश्यक प्रक्रिया अगाडि बढाउन जापानमा हाल बसोबास गर्ने कुनै आफन्त वा परिवारबाट अधिकृत प्रतिनिधि उपलब्ध छ कि छैन भनेर सोधेको छ। त्यसैले कृपया मृतकका आफन्त वा परिवारका तर्फबाट अधिकृत प्रतिनिधिका रूपमा काम गर्न सक्ने व्यक्ति फुकुओकामा वा जापानको अन्य कुनै स्थानमा हुनुहुन्छ कि छैन जानकारी गराइदिनुहोला। यदि जापानमा परिवारको तर्फबाट काम गर्न सक्ने नजिकको आफन्त उपलब्ध हुनुहुन्छ भने नेपालमा रहेका कानुनी हकदारहरूको संलग्न पावर अफ एटर्नी अख्तियारनामा पुरा गर्नुपर्नेछ। जब अख्तियारनामा कानुनी हकदारहरूको नाम, उनीहरूको राहदानी, नागरिकताको विवरण, जापानमा नियुक्त गरिने प्रतिनिधिको विवरण समावेश गर्नुपर्नेछ। अख्तियारनामा आवश्यक रूपमा पुरा गरी प्रमाणीकरण अथेन्टिकेटेड गरेपछि जापानमा नियुक्त प्रतिनिधिले जापानी अधिकारीहरू, बिमा कम्पनी वा प्रहरीसँग समन्वय गरी शव बुझ्ने, नेपाल पठाउने तथा अन्य कानुनी प्रक्रियाहरू अगाडि बढाउन सक्नेछन्। घटना सम्बन्धी थप जानकारी प्राप्त हुने बित्तिकै हामी सम्बन्धित निकायहरूसँग समन्वय गर्दै परिवारलाई जानकारी गराउने नै छौँ। सादर तपाईँले पठाउनु भएको भनेर यसरी जवाफ दिनुभएको छ।
दर्शकवृन्द, यस घटनाको विषयमा सहकार्य गरिरहनुभएका एकजना व्यक्ति हामीमाझ उपस्थित हुनुहुन्छ, खकेन राजवंशी। उहाँ राजवंशी समाज विकास समितिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यो घटना एउटा कोच परिवारको, एउटा कोच समुदायभित्र घटेको कारण उहाँहरूले यस घटनाको विषयमा के कस्ता पहलहरू गरिरहनु भएको छ त्यो जानकारी हामी उहाँसँग लिएर तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। यस घटनामा तपाईँहरूले के कस्ता पहल गर्नुभएको छ त्यो विषय बताइदिनुहोस् न।
सर्वप्रथम त म लक्ष्मी बहिनीको चिरात्माको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकसप्त परिवार, इष्टमित्र र छरछिमेकीप्रति म व्यक्तिगत तरिकाले र संस्थाको तर्फबाट गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। निश्चय नै लक्ष्मी बहिनीको यो अकल्पनीय घटनाप्रति हाम्रो संस्था राजवंशी समाज विकास समिति निकै मर्माहत एवं स्तब्ध भएका छौँ र यो विषयमा संस्थाले गर्नुपर्ने पहल कदमीहरू हामीले सुरु गरिसकेको छौँ। जस्तै हिजो भर्खरै हाम्रा संस्थाको केन्द्रीय पदाधिकारीहरू, सचिव र उपाध्यक्षहरूले नेपाल स्थित जापानी राजदूतमा पनि गएर यो विषयमा सम्बन्धित पक्षसँग कुराकानी राखेको छ भने माननीयज्यूहरूसँग हाम्रो राजवंशी समुदायबाटै बिलङ गर्नुहुने माननीय सन्तोष राजवंशीसँग पनि बसेर यो विषय सम्बन्धी ध्यान आकर्षण गराइसकेको अवस्था छ र माननीय सन्तोष राजवंशीज्यू आफै पनि तपाईँको त्यो विभागको सदस्य, परराष्ट्र विभाग समितिको सदस्य हुनुहुन्छ र उहाँले पनि पहल कदमी लिने वचनबद्धता व्यक्त गरिसक्नु भएको छ भने संस्थाको तर्फबाट आधिकारिक विज्ञप्तिहरू पनि हामीले जारी गरिसकेको छौँ र यो घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप सशक्त कारवाही गर्न संस्थाको तर्फबाट नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ, जापान स्थित नेपाली राजदूतावासलाई ध्यान आकर्षण गर्न चाहन्छौँ र सम्बन्धित त्यो विश्वविद्यालयले जहाँ हाम्रो बहिनी लक्ष्मी बहिनी अध्ययनरत हुनुहुन्थ्यो त्यो विश्वविद्यालयले मलाई लाग्छ सुरुको सम्झौताहरूमा पनि दुर्घटना बिमादेखि हरेक कुराहरू त्यहाँ समावेश गरिएको हुन्छ विद्यालय पक्ष र लक्ष्मीको परिवार पक्ष अथवा सम्बन्धित विद्यार्थीसँग र त्यही विषयवस्तु जुन सम्झौता छ त्यही सम्झौतालाई टिकेर लक्ष्मी बहिनीको पार्थिव शरीर नेपाल स्थित यहाँ यो भद्रपुर 8 झापा आफ्नो घरसम्म ल्याउन लाग्ने सम्पूर्ण खर्च चाहिँ त्यो विद्यालयले, सम्बन्धित विद्यालयले चाहिँ त्यो खर्च बेहोर्नुपर्छ भन्ने हाम्रो संस्थाको माग पनि हो। तर पनि हामी आज यही विषयमा यहाँ चाहिँ छलफल गर्न सम्बन्धित सबै साथीहरू, संस्थाको प्रतिनिधिहरू, राजवंशी समुदायको लिडरसिपहरू यहाँ छलफल गरिराख्दाखेरि जापान स्थित एनआरएनको सम्बन्धित साथीहरूसँग, विद्यालयको प्रतिनिधिहरूसँग र त्यहाँको नियम कानुन बुझ्ने स्पष्ट धारणा राख्ने, कानुन सम्बन्धी स्पष्ट हुने साथीहरूसँग हामीले अहिले भर्खरै पनि फोन मार्फत यहीँ बसेर सामूहिक रूपमा छलफल गर्दा चाहिँ तपाईँको पार्थिव शरीर यहाँ ल्याउन स्कुल अथवा जापान सरकारले कसैले पनि त्यो आर्थिक रूपमा चाहिँ त्यो बेहोर्ने अवस्था छैन अथवा त्यो नियम छैन भनेर जानकारी गर्नुभएको छ र त्यो पार्थिव शरीर ल्याउन कम्तीमा हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार न्यूनतम 12 देखि 14 लाखसम्म खर्च हुने चाहिँ तपाईँको जानकारी प्राप्त गरेको छौँ। तपाईँहरू देख्नुहुन्छ यहाँको परिस्थिति, यहाँको अवस्था। यो अवस्थामा पनि एउटा बाबुआमाले ऋण काटेर सहयोग जुटाएर भए पनि आफ्नो छोरीको भविष्यको निम्ति पढ्न पठाएको छोरी आज यो घटना घटेको छ। यो बाबुआमामा, यो परिवारमा कत्रो वज्रपात भएको छ, त्यो हामी हेर्न सक्छौँ, त्यो महसुस गर्न सक्छौँ। र हामी घरमै छौँ। उहाँको यो घरको अवस्था हेर्दा पनि उहाँ हुने खाने भन्दा पनि हुँदा खाने अवस्थाको त्यही छोरीले आफू पढ्दै पनि अलिकति घरलाई चाहिँ आर्थिक रूपमा सपोर्ट जुन गर्दै आउनुभएको थियो, त्यो सहयोग, त्यो सपोर्ट सधैँभरिको लागि त्यो चुडिएको अवस्थामा छ। यो परिवारले एउटा छोरीभन्दा पनि एउटा आफ्नो उत्तराधिकारी जसको सपोर्टले यो परिवारले एउटा सुनौलो सपना देखेको थियो, त्यो सपना चकनाचुर भएको अवस्था छ। त्यसकारण म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, चाहे देशमा रहनुहुने वा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यो अवस्थाबाट, यो परिवारलाई यो अवस्थाबाट बाहिर निकाल्ने एउटा सामान्य वातावरण बनाइदिनको निम्ति आफ्नो ठाउँमा सक्नुहुने सहयोग तपाईँले गरिदिन म हार्दिक अनुरोध गर्दछु। चाहे तपाईँले आफ्नो तरिकाले मिडिया मार्फत प्रचार प्रसार गरेर सम्बन्धित निकायलाई दबाब दिने कुरामा होस्, चाहे तपाईँ सानो सानो आर्थिक सहयोग गरेर त्यो पार्थिव शरीर यहाँ ल्याउने कुरामा होस्, म सबैलाई यो सहयोगको लागि हार्दिक अनुरोध गर्दछु र यसको पहल कदमी पनि राजवंशी समाज विकास समितिले नै लिने म यहाँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अब हामी अन्त्यमा के भन्न चाहन्छौँ भने आज नेपालको जुन चेली निकै रहर सपना बोकेर परदेश पुग्नु भएको थियो, पढाइ सँगसँगै चाहिँ घरको आर्थिक अवस्थाको लागि पनि सुधारका लागि पनि आफ्नो घर परिवार चलाउँदै हुनुहुन्थ्यो। आज उहाँ हामी माझ रहनु भएन। उहाँका सपना, उहाँका रहरहरू पनि आज अधुरै रह्यो र उहाँ एकजना चेलीले न्याय पनि पाउनु भएको छैन। र यस विषयमा हामी नेपालका तिनै तहका सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र यहाँको भद्रपुर नगरपालिका स्थानीय तहको सरकारलाई पनि यस विषयमा गम्भीर भएर लक्ष्मी राजवंशी उहाँको परिवारलाई न्याय दिलाउन पहल गरिदिनु हुन अनुरोध गर्दछु। र साथै यो झापाको क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद प्रकाश पाठकज्यूले पनि फेसबुकमा त केही कुरा लेख्नु भएको थियो, तर त्यस पछाडि आज लक्ष्मीलाई न्याय दिलाउने कुरा कहाँसम्म पुग्यो माननीयज्यू, तपाईँलाई हामी यो प्रश्न पनि यहीँबाट गर्न चाहन्छौँ। र यो यस्तो परिस्थितिमा तपाईँको क्षेत्रमा यो घटना घटेको छ, यो घटनामा तपाईँले गम्भीर भएर यस विषयमा पहल कदमी लिइदिनु होला। हामी त यहाँ गाउँका मान्छे, उहाँहरू पीडित परिवार त्यत्रो बुझेको जानेको हुनुहुन्न, नियम कानुन सरकारी कुरा कस्तो हुन्छ त्यो जानेका छैनौँ। यहाँ त अर्को देशमा अर्को राष्ट्रमा भएको घटना, यसमा सम्बन्धित निकाय परराष्ट्र मन्त्रालय र अरू सम्बन्धित सरकारवालाहरूले गम्भीर भएर लक्ष्मीको लागि न्याय दिलाउनको लागि पहल गर्नुपर्ने अवस्था छ र पहल गरिदिनु हुन हामी यहीँबाट अनुरोध पनि गर्न चाहन्छौँ। र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली समुदायमा हामी के अनुरोध गर्न चाहन्छौँ भने यो लक्ष्मी राजवंशीको आवाज, यो लक्ष्मी राजवंशीको लागि न्यायको लडाइँ सक्दो तपाईँहरूले पनि यो लडाइँमा हामीलाई साथ दिनुहोला र लक्ष्मी राजवंशीलाई न्याय दिलाउने यो अभियानमा तपाईँहरू सबैले आफूले सकेको सहयोग, चाहे त्यो भौतिक रूपमा होस् या यो परिवारलाई अथवा लक्ष्मी राजवंशीको शव यहाँसम्म ल्याउन आर्थिक रूपमा होस्, सकेको सहयोग गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छौँ। र साथै यो भिडियो तपाईँहरूले सकेसम्म सेयर गरेर यो सरकारलाई र सम्बन्धित सरकारवालाहरूलाई ध्यान आकर्षण गराउन यो भिडियो सेयर गरेर उहाँहरूमाथि दबाब सिर्जना गर्न पनि हामीलाई मद्दत पुर्याइदिनु